हाम्रो नामै मतिना हो नि त, हाम्रो नाममै माया छ। मतिना भनेको नेवारी भाषामा चाहिँ हाम्रो माया हो नि त।
फुटेको खाँदैन? फुटेको?
Will you be our Valentine? मेरो वेट गेस गर्नु होला, म रिभिल गर्छु। वर्कआउट गरिसकेँ, वर्कआउट। दाइ अझ यो अझ यहाँ के हेर्दै हाँस्नु। भ्यालेन्टाइनको डेमा एकदमै खतरावाला अफर्सहरू लिएर आउँछु म हजुरहरूको लागि, नेल्समा, क्लासेसहरूमा, क्लोदिङमा। फर्स्ट टाइम देख्नु भएको अरे, म नि फर्स्ट टाइम देखेको यस्तो अन्डा। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day new vlog। म फाइनली पोखरा आइसकेँ। पोखरा आएको फ्यु डेज भइसक्यो होइन। मसँग चाहिँ लाइक 2-3 कन्टेन्ट्स अलरेडी थियो, अनि त्यही पोस्ट गरेर आएको थिएँ क्या, नत्र म आएको चाहिँ अलि धेरै नै दिन भयो। मतिनामा न्यू एराइभल्स एन्ड अल आएको छ, अनि त्यो सबै सुट गर्दा गर्दा अनि त्यसमा हामी बिजी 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 भइरहेको छौँ। हेलो, रसु चाहिँ भर्खरै उठेछ है, कुम्भकर्ण।
मेरो पेट दुखेको त्यही।
पिरियड भएर रसुको चाहिँ पेट दुखेको छ होइन। अनि अहिले चाहिँ हामी खाना बनाउँदैछौँ। ब्याकग्राउन्ड म्युजिक चाहिँ अझैको दोहोरी बजिरहेको छ, नातिङ अझैको दोहोरी। अनि आज चाहिँ मैले के भ्लग बनाऊँ भनेर सोचेको थिएँ, अनि डे इन my life बनाउनु पऱ्यो भनेको। अनि अब हजुरहरूलाई थाहा नै छ, मैले अस्ति day 1 of 15 day weight loss challenge गरेर म डे वानमै हराएँ होइन।
डे वानबाट लक्सी त गायब।
फेरि डे वानमा चाहिँ हेर्नु न, गाला मोटाएर यस्तो आँखा अब यस्तो हुन बाँकी छ। मेरो चाहिँ फ्याट भनेको चाहिँ म पहिला खासै मोटाउँथेन, तर म मेरो मेन मोटाउन सुरु गरेको भन्दाखेरि चाहिँ एक वर्ष अगाडि जब मेरो एक्सिडेन्ट भयो, त्यसपछि अब मेडिसिन, मेडिटेसन के भन्छ, मेडिटेसन के भन्छ,
त्यो मेडिसिन हो क्या?
ए मेडिसिनहरूले, मेडिटेसन्स, मेडिसिनहरूले, मेडिटेसन, ए मेडिकेसन भनेपछि मेडिसिनहरू यताउति खाएर चाहिँ म मोटाउनु सुरु गरेको होइन।
मेडिकेसन, मेडिकेसन, मेडिटेसन त ध्यान हो कि मेडिकेसन।
नत्र मेरो बडी जति खाए नि मोटाउनु, म पहिला अहिले जति खान्छु नि म पहिला पनि त्यति नै खान्थेँ होइन, म धेरै नै खान्छु कि होइन। जस्ट अब यो एक वर्षको अन्तरमा मैले धेरै मिठै खाएँ भन्दा पनि पहिला पनि मिठै खान्थेँ होइन। तर अहिले चाहिँ म कम्प्लिटली सुगर कट अफ गरेको छु होइन। अब रसुको बर्थडे थियो, केक खाएँ एन्ड अल होइन, त्यो भएर डे वान त्यतिखेरै सक्यो क्या। अनि मैले फेरि सुरु गरिसकेँ मेरो होइन। अनि मेरो मेन फ्याट भनेको चाहिँ मेरो पेटमा, पेट यस्तो मोटा छ, ओ my God guys होइन। अब लाज लाग्छ कि अनि तर पनि अब आफ्नो लागि घट्न लागेको, म कसैको लागि, अब कसैले मलाई मोटो भयो भनेर पनि घट्न लागेको होइन, म आफ्नो लागि घट्न लागेको। मेरो मेन फ्याट भनेको पेटमा एन्ड यो आर्म्स त मेरो बडी तर ढड्याएकै छ क्या होइन, ढड्याएको छ क्या, यो आर्म्सहरू ठुलै छ क्या, त्यो भएर खासै यस्तो हाफ स्लिपहरू पनि लाउँदिनँ नि त मैले। अनि मेन भनेको गाला हो, गाला होइन, जति खाएर गाला र पेटमा मात्रै लाग्छ, पहिला लाग्थेन किनभने पहिला मैले वर्कआउट गर्थेँ नि त। अनि म बिहान उठेर वर्कआउट गरिसकेँ, वर्कआउट पहिला सुरु अब म पहिला अब जिम पनि अहिले जाने टाइम छैन नि त, अब सेड्युल भनेकै मतिनामा बिजी हुन्छ। अब मलाई आफ्नो लाइफ अहिले राम्रो बनाउनु छ, मतिनामा ध्यान दिन छ नि, त्यही भएर जिम मलाई अब ल जिम भन्नुहुन्छ भने जिम एक घन्टा पनि टाइम नहुनु भनेको एक्सक्युज हो कि होइन, त्यो मलाई थाहा, किनभने मैले नि अरूलाई नि भन्छु कि जिम जानको लागि टाइम छैन, एक घन्टा निकाल्न सक्दैन, त्यो चाहिँ एक्सक्युज हो भन्छु। तर मसँग साधन पनि छैन होइन, कताको जिम जानु जान आउन यताउति गर्दा 3 घन्टा लाग्छ होइन, 3 घन्टा त म बरु मतिनामा यताउति गर्छु भनेर सोध्छु कि मैले फेरि, कि त अरू केही काम गर्छु भनेर भन्छु नि त। अनि त्यही नै हो, अब यो मेरो चाहिँ a day in my life vlog हो। प्लस I have started आजबाट होम वर्कआउट गर्न सुरु गरेको छु होइन। बिहान उठेर म खाली पेटमा एक्सर्साइज गरेँ, के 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 रिल्सहरू हेरेको थिएँ होइन, यस्तो यस्तो यहाँ एउटा कुर्सीमा यस्तो गर्ने, जम्पिङ ज्याक गरेँ, हाई निज गरेँ, अनि पछि अर्कोवाला एउटा छ क्या स्क्रन्चेस गरेँ होइन। त्यो डे वान हो, त्यो भएर आज धेरै गर्नु सकिनँ गाइस होइन। स्या स्या भयो त्यो यसरी उफ्रिँदा पनि स्या स्या हुन्छ होइन। अनि हिँड्न जान्छु भनेर 7 बजी उठेको, बिहान उठेर फोन चलाएर बसेँ 7:30 बजीसम्म हजुरको फोन नआएसम्म। अब भोलिबाट चाहिँ म हिँड्न पनि जान्छु। अनि त्यही हो डे इन my life. अब के के पकाउँदैछु मैले हजुरहरूलाई देखाउँछु आज हो, हामी के के गर्छौँ त्यो चाहिँ देखाउँछु हजुरहरूलाई। सो गाइज, आज किचनमा के पाक्दैछ, मैले चाहिँ यहाँ चिप्ली भेन्डा बनाएको छु होइन। अनि पछि यहाँ चाहिँ बनाएको छु काउली। अब अजालाई सुगर छ, अजाले चाहिँ खासै काउली खानुहुन्न, अलिकति मात्रै खान्छु भन्नु थियो, तर पनि अजाको लागि त्यही पनि चिप्ली भेन्डा बनाएको छु होइन। अनि साइड बाई साइड मैले आफ्नो लागि यहाँ सलाद पनि रेडी गर्दैछु। मैले चाहिँ घरैबाट हिजो पनि मैले हेल्दी सलाद खाएको, अब 2-3 दिन भयो म हेल्दी हेल्दी खाइरहेको छु कि होइन। अनि यो सलादहरू रेडी गर्दैछु। मैले चाहिँ हिजो ओभरनाइट यो भिजाएको छु क्या, चना भिजाएको छु। अनि मैले के गर्छु भन्दाखेरि अब त्यहाँ चाहिँ हेल्दी फुड हाम्रो अब पर्स्याङतिर हेल्दी फुड यताउति पाउने त्यस्तो छैन कि, अब तल भेनाको चटपट छ, त्यसमा हेल्दी खास पाउन्न। यस्तो मिठो बास्ना आउँछ माथि, म त्यहाँसम्म my God म त ढल्छु तर खाँदिनँ कि होइन। अनि यो ओभरनाइट यो चना भिजाएको छु, अब यो चनाको पनि सलाद समथिङ के बनाउँछु कि होइन। अनि मैले घरबाट नै 3 टाइम खान पुग्ने चाहिँ लैजान्छु कि, तर पनि अनि 7, 7:30 कि त 8 बजीसम्म मात्रै खान्छु कि मैले लास्ट डिनर। अब हिजो मैले के लगेको थिएँ, सलाद लगेको थिएँ, अनि खिचडी अजाले बनाउनु भएको थियो त्यो लगेको थिएँ, अनि डिनर खानको लागि चाहिँ ब्रोकाउली र सोयाबिन लगेको थिएँ होइन। अनि त्यहाँ मतिना 7 बजी क्लोज हुन्छ, अनि क्लोज गरेर आउँदा आउँदा 7:30 बज्छ नि त, अनि घर आएर चाहिँ केही नि खाँदिनँ, त्यही हो। अनि यहाँ चाहिँ भात बसालेको छ, थोरै बसालेको because हिजोको अजाको खिचडी पनि छ नि त बाँकी। अब यो सलाद मैले कसरी बनाउनु सोचिरहेको छु, यो काटेँ यहाँ म I'm having lemon. रसु के खान्छस् खाजा? ए यो लेमन वाटर खाइरहेको छु होइन, बिहान खाली पेटमा एक्सर्साइज गरेँ अनि अब यो लेमन वाटर खान्छु। पहिला चाहिँ इन्टरमिडिएट फास्टिङ गर्नु परेको, म एक्सर्साइज वर्कआउट गरेपछि त मैले फेरि जे खाए पनि मेरो पेटमा लाग्दैन क्या, तर वर्कआउट चाहिँ गर्नु पऱ्यो। It's been long time, त्यही भएर गर्नै सकिरहेको होइन कि के गर्नु, मोटिभेट गर्नु न मलाई साथीहरू। म लास्ट टाइम मोटाएँ, म फेरि 2-3 केजी पनि होइन, म 10 होइन 11 केजी मोटाएको छु कि होइन। म मेरो वेट गेस गर्नु होला, म रिभिल गर्छु फ्यु डेजमा।
चिनी हालेनौ? चिनी हालेनौ?
ए चिनी हालेन, चिनी हाल त। म फ्यु डेजमा मेरो वेट पनि रिभिल गर्छु है, एकदमै मोटा छु म। My God, हजुरले बिलिभ गर्न सक्नुहुन्न, हजुरले भन्नुहुन्छ अब हजुर हेर्दा त यति देख्नुहुन्न त भन्नुहुन्छ, मैले वेट भन्यो भने के गर्नु।
उयो नाप्नु एउटा ठाउँमा जाने नाप्नु।
अघि फेरि नापौँ त, के थाहा त्यो वेट फोन के थाहा, त्यो वेट मेसिन बिग्रेको थियो कि, तर बिग्रेको थिएन।
ओए यता 1-2 केजी त घट्यो कि?
अँ म घट्छु नि एक हप्ता।
एक हप्ता अगाडि नापेको त चाहिँ
उहुँ।
सुगर त त्यस्तो खाना त अलिक कमै गरेको हुन्छ।
पहिला चाहिँ कहाँ खाउँदैन सुगर है, चिया पनि खाएन, मतलब चिनी नि खाएन नि त। मेरो फेभरेट मिठाईहरू यति धेरै छ रसुसँग, तर म खाएन।
गाइस, मान्छेहरूले मोटाउन कति सजिलो छ भन्छ, तर मोटाउन पनि सजिलो छैन।
मोटाउनु उ गर्नुपर्छ कि बल्किङ इटिङ भन्छ नि, त्यस्तो गर्नुपर्छ रसुले।
तर तिमी त त्यस्तो बल्की इटिङ नगरे पनि मोटायो तर त्यो।
कसैको ज्यान हुन्छ मोटाउने, कसैको ज्यान हुन्छ नमोटाउने।
मेरो त नमोटाउने ज्यान नै हो क्या।
तेरो त अन्डाको त्यो येल्लो भाग खानुपर्छ तैँले। म चाहिँ येल्लो भाग खानुहुन्न। फुड टु it gaining. अब ल अब म बनाउँछु है साथीहरू। अहिले चाहिँ अब रेडी भएर मतिना गएपछि भेटौँला डाइरेक्ट। बाई। आज हामीले मतिना डेकोर गर्ने पनि सोचिरहेको छौँ। Let's see के गर्छौँ भ्यालेन्टाइनको लागि। रातो बेलुन लिएर जानु मतिनामा। Okay guys, bye. So guys, मैले चाहिँ मेरो खाना रेडी गरिसकेँ अनि यहाँ पनि सबै पाकिसक्यो। अब चाहिँ हामी कामतिर जानुपर्छ। यो टिफिन प्याक गर्छु म साथीहरू। यो चाहिँ अलिकति अझैको लागि राखिदिएको, अझैले खानुहुन्छ कि भनेर। ल राइस चाहिँ के गर्ने होला, हल्का लानुको लागि। फेरि टिफिनै उता छोड्दैछ क्या मतिनामा, यो फेरि यता अट्दैन, यस्तै छ। बाई अझै यो अझै यहाँ के हेर्दै हाँस्नु बुढी मामा रहेछ हेर्नु। गाइज हेर्नु न, हाम्रो घरको कुखुराले यस्तो अन्डा पारेको। हजुरले कहिले यस्तो अन्डा देख्नुभयो? मैले त के हो भनेर हेरेर यसरी खेल्ने कुरा होला भनेर फुटाल्नु खोजेको के।
हेर न बिचमा यस्तो छ नि जुडा जुडा हेर।
अघि जोडिएको अन्डा रहेछ है, यहाँ यसरी बिचमा जोडियो। अहिले नि फर्स्ट टाइम देख्नु भएको अरे, म नि फर्स्ट टाइम देखेको है यस्तो अन्डा। अहिले यस्तो यता राख्न, मिलाएर खानुहुन्छ नि त। ल अझै बाई बाई। अब दुईजना नातिनी गयो यस्तो काम गर्न, पैसा कमाउनु पऱ्यो होइन साथीहरू। बाई अझै।
अझै कति करोड चाहिन्छ आज?
कति करोड? उफ, बिलियन भन न, मिलियन भन न, करोड, what is crore?
तिम्रो ब्याग पो लिन लाउँछु कि म जहिले पनि।
Okay guys, यो चाहिँ मेरो टिफिन ब्याग हो। यसमा मेरो सामान ए मतलब टिफिनहरू छ, खानेकुरा हेल्दी। घरबाटै 3 बेलुकासम्मको लिएर जान्छु, बाहिरको खाना नपरोस् भनेर मैले। ओके जाउँ। हेलो गाइज, हामी चाहिँ मतिना आइसक्यौँ अनि यहाँ चाहिँ यति धेरै लिन्डा ब्यागहरू अर्डर आएको छ होइन। अनि यहाँ पनि छ सबै हिजो प्याक गरेकोहरू। सो यो चाहिँ प्याक गर्न छ एन्ड फेरि ब्लू कलरको नि सकिन लाएर फेरि आउँदैछ। आज हाम्रो रिस्टक हुँदैछ ब्लू कलरको लिन्डा ब्याग्स। ब्लू ब्ल्याक दुइटै यस्तो मजाले के अरे सोल्ड भइरहेको छ होइन। अनि I'm forever grateful हाम्रो मतिनालाई, हजुरले आफ्नो पार्ट अफ सपिङ बनाइदिनु भएकोमा होइन। We are forever grateful. अनि अब मैले के ल्याएँ चाहिँ आर्चिसबाट चाहिँ मैले रेड बेलुन्सहरू ल्याइसकेँ साथीहरू। यहाँ चाहिँ यो चाहिँ I love you लेखेको होइन, यो चाहिँ लभ सेपको बेलुन छ होइन। अनि अर्को चाहिँ छ I love you लेखेको बलुन छ। अनि यो चाहिँ यसरी I'm thinking होइन कता चाहिँ राख्ने हो, बल्ल चारवटा लिएर आएन, एउटाको 120 पर्दो रहेछ। सिसामा यसरी यसरी झुन्डाउने। Let's see यो चाहिँ के गर्छौँ होइन। एन्ड अर्को चाहिँ के हो, यो लिएर आएको छौँ। अब खस्यो नि त। अनि यो 20 रुपिसको यो लिएर आएको, यो वाला रोल लिएर आएको। सो बेलुनहरू चाहिँ अब हामी भ्यालेन्टाइन स्पेसलको लागि चाहिँ डेकोर गर्न लागेको। सो let's see. Rasu चाहिँ वासरुम गएको छ, रसुलाई वासरुम आएर हामी भागेर आएको, नत्र बजारतिर नै डुल्थ्यौँ होला। हेर्नु न कपाल कस्तो चिप्को देखेको, त्यो ड्राई स्याम्पू युज गर्नुपर्ने भएछ। अनि ignore my camera angle because मेरो स्ट्यान्ड हो यो, लिन्डा ब्यागमा यसरी माथि राखिरहेको छु। अनि हाम्रो एकजना स्टाफको दिदीको बिहा थियो, अनि त्यही भएर उसले यहाँ कोसेली ल्याइदिएको छ। ऊ एक हप्ता छुट्टी बसेर आज आयो नि त। हेर्नु कोसेली, यो मेरो फेभरेट हो कसार सेलरोटीहरू छ, तर म खान सक्दिनँ because म चाहिँ डाइटमा छु। घरमा अजाले खानुहुन्छ, रसुले खान्छ। अब एकछिनमा हामी चाहिँ डेकोरेसन स्टार्ट गर्छौँ गाइज। गाइज हेर्नु, आज म वेदर अलिक चिसो चिसो छ नि, त्यही भएर यहाँभित्र मायालुको टी सर्ट अनि बाहिर यो सर्ट लगाएको थिएँ। अब यसो बेलुन फुलाए जस्तो गर्नु पऱ्यो नि होइन, अहिले चाहिँ उता गएर सबै मिलेर बेलुन फुकाउनु पऱ्यो। कपाल हेर्नु कस्तो चिप चिप देखेको। म बाँध्नु अलि बाँध्न आहा, मेरो त नङ पनि छैन हेर्नु।
सबै
फुट्यो भने घरमा आएछ फेरि।
सबै त्यही हो कि।
ठुलो भएन, अलि सानो गरेर बाँध्नु मिल्छ क्या। नङ छ अनि कहाँ बाँध्नु मिल्छ? म बाँधिदिन्छु, तिमीहरू फुक, म बाँधिदिन्छु। नङ नभएको होइन।
मेरो बाँध्यो
फुक अनि म बाँधिदिन्छु।
बोलेको
सानो सानो क्युट गर्नुभएको त्यो चाहिँ ऊ ल भन, तिमी मात्रै गर्थ्यौ फुट्छ।
नङ त फेरि
फुटेको फाल्दैन, फुटेको
आधी नै फुट्यो नि त।
मुखमै लाग्यो।
अँ, मुखमा लाग्यो। ए, घावै भयो क्या।
च्यालेन्ज, बेलुन फुल्ने च्यालेन्ज हो फुल्ने हो। भोलि अनि यहाँ स्टिकर टाँसेर आउनु।
हुन्छ, धेरै भयो यार बेलुन त, पछाडि त बेलुनै बेलुनै यहाँ कति धेरै भएछ है।
त्यो रिबन हाल्यो हुन्छ अनि यो कर्लीवाला तल माथि माथि।
अँ।
ल छिटो यहाँ टाँस्ने मान्छेले।
गाइस हेर्नु, यहाँ तयारी चल्दैछ। तपाईँ चाहिँ यसपट्टि।
दुइटै छैन र।
मैले चाहिँ यहाँ यस्तो गरिदिएँ गाइज, मतिना। गाइज, म चाहिँ हाम्रो मिरर डेकोर गर्दैछु and it's looking so pretty. Oh my god, wow, कस्तो राम्रो देखेको छ है। अझै यहाँ पनि टाँस्न। अब फेरि यो काटेकोवाला यो लिएर आउँछ यता। Let's go. Wow guys, कस्तो प्रिटी देखेको। Wow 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 wow. यसरी यहाँ इन्टर गर्नुपर्छ। मतिनामा नाइस देखेको छ, बाहिरबाट खतरा देखेको छ है। रेड भएर व्हाइट एन्ड रेड म्याच भएछ। हेर्ने यहाँ यस्तो क्युट क्युट देखेको छ। लन्च टाइम गाइज। आज मैले बिहानबाट केही पनि खाएको थिएन, अहिले 1:30मा बल्ल मेरो लन्च हुँदैछ। भोक लाग्यो। मतिनामा बेलुन बेलुन नै बेलुन। यता नेल साइड सकियो। कस्तो राम्रो देखेको है। अब क्लोदिङ साइड हुँदैछ। म चाहिँ खान्छु। हेर्नु न, आज मायालुको टी सर्ट पो लाएर आएर रहेछ।
कोइन्सिडेन्स है। डाइट गरेपछि भने एउटा एउटा भात पनि छोड्न मन लाग्दैन, सबै खाइदिन्छु। दिउँसो अन्डा बोइल गरेर खान्छु साथीहरू म यहाँ। मेरो टिफिन ब्याग हिजो किनेको हो, क्लासमा लिएर आएको। अबे भातसँग यो र ऊ हालेको थिएँ, यो खानु बिर्सेछु लसुन। यो बाँकी रह्यो मेरो यो सलाद, यो चाहिँ अहिले खान्न, दिउँसो खान्छु। यहाँ रसुको मेहनतले लेखेको, आधी घन्टाबाट यही लेख्दै थियो। अब यहाँ कसरी टाल्ने हो? Will you be our Valentine? First time हामीले मतिनामा डेकोर गर्दैछौँ।
गर्नै परेन। के गर्छ हो?
नाइस, डबल टेब्लेट हालेको हो। क्युट देखाएछ भाइ यसमा रेड कलरको टच भएको त यहाँ माथि यसरी देखाइन्छ। वाउ, क्युट देखेछ भाइ। क्लोदिङ कति क्युट देखेको यो त भाइ, डिफ्रेन्ट देखेछ, क्युट देखेको थियो। यहाँ पनि छ गाइस, हेर्नु। गाइस फाइनल चाहिँ यस्तो देखिरहेको छ होइन। Look at this. Oh balloon पनि खस्यो हो। हाम्रो मतिना त के हो, चिन्नै गाह्रो भयो त साथीहरू। हेर्नु यहाँ भित्र यस्तो डेकोर हुँदैछ, भित्र त्यहाँ टिकटक हुँदैछ है साथीहरू। ऊ हेर्नु यहाँ सबैको आफ्नो टिकटक चल्दैछ उतातिर। क्लोदिङ चाहिँ हाम्रो यो हो। एन्ड यही भ्लगबाट म भन्दैछु कि हाम्रो यताबाट भन्छु यता, यही भ्लगबाट भन्दैछु कि हाम्रो मतिनामा भ्यालेन्टाइनको अफरहरू चाहिँ एकदमै खतरा खतरा आउँछ, because मतिना भनेको मिनिङ माया हो। So stay tune for that. भोलि कि पर्सिको, भोलि होइन पर्सिको भिडियोहरूमा चाहिँ अपडेट गर्छौँ हामीले। भ्यालेन्टाइन हुनुभन्दा 2-3 दिन अगाडि चाहिँ अपडेट गर्छौँ है साथीहरू। ऊ ल मेरो बाहिर भिडियो बनाइदिनु त कान्छु किन तिमी स्याड स्याड
दिदी पैसा छैन।
मसँग पनि छैन। ल कस्तो देखिन्छु म?
राम्रै।
सो गाइज धेरैजनाले चाहिँ हाम्रो मतिनाको मिनिङ के हो, मतिना कसरी खोल्नुभयो भनेर सोध्नुहुन्छ नि त होइन। मतिना भनेको चाहिँ हाम्रो नेवारी भाषामा माया हो क्या, अनि यो चाहिँ माया दिवस हो नि त। त्यही भएर हामीले पनि हाम्रो मतिनालाई सजाइसक्यौँ भ्यालेन्टाइन स्पेसल। प्लस हाम्रो नामै मतिना हो नि त, हाम्रो नाममै माया छ। मतिना भनेको नेवारी भाषामा चाहिँ हाम्रो माया हो नि त, अनि त्यही भएर चाहिँ हाम्रो लागि चाहिँ एकदमै स्पेसलै छ होइन भ्यालेन्टाइन्स डेहरू। अब every day is a Valentine day होइन, त्यस्तो केही स्पेसल डे त हुनु पर्दैन, तर पनि यो पालिको भ्यालेन्टाइन हाम्रो यहाँ तलबाट हल्ला आयो कि यो पालिको भ्यालेन्टाइन यहाँ पर्स्याङमा चाहिँ हाम्रो फर्स्ट टाइम हो। अनि पछि हामीले चाहिँ यसलाई अझै एक्स्ट्रा स्पेसल बनाउन लागेको छौँ, स्पेसल अफर्सहरू आउँदैछ। सो स्टे ट्युन, भोलि कि पर्सिको भिडियोमा चाहिँ हामीले भ्यालेन्टाइनको डेमा एकदमै खतरावाला अफर्सहरू लिएर आउँछौँ हजुरहरूको लागि, नेल्समा, क्लासेसहरूमा, क्लोदिङमा होइन। र स्टे ट्युन फर that होइन। यताबाट यसरी हेर्नु फाइनल। यहाँ चाहिँ सफासुफी पनि भइसक्यो साथीहरू, हेर्नु। यहाँ मैले रिल्स, टिकटक सबै बनाइसकेँ, यही नै हो फाइनल। के के भयो मैले सबै देखाइसकेँ, यस्तो देखिरहेको छ। Look at this है, कस्तो राम्रो हेर्नु तर।
सुहाएको के रेड?
अँ व्हाइट र व्हाइट भएर चाहिँ सुहाएको हो क्या, व्हाइट र रेड थिम राम्रो देखेको छ है। ल ठिक छ, ल गाइस। अनि यो मेरो भिडियो चाहिँ म यतितिर एन्ड गर्न चाहन्छु होइन, because यो भ्लग म आजको आज हाल्छु, त्यही भएर यो आजको आज भने चाहिँ यो डेकोरेसन हेर्न मन छ भने मतिनामा आउनु होला नि, 7 बजीसम्म खुल्ला हुन्छ। त्यही भएर thank you so much for watching. Happy chocolate day guys होइन। मैले रसीलाई चक्लेट पनि दिइसकेँ सपनीमा, मैले पनि चक्लेट पाइनँ। मैले भ्यालेन्टाइन खासै हामीले मनाउँदैनौँ पनि होइन, त्यो भएर मैले खासै मनाउँदैन भ्यालेन्टाइन भनेर गर्दाखेरि अब उसले अनएक्सपेक्टेड सरप्राइज दियो भने त छुट्टै कुरा हो, नत्र मनाउँदैन। अनि फेरि यो भ्लगमा यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching, thank you so much for supporting always. Bye guys, see you भोलिको भिडियोमा। यो चाहिँ डेली भ्लग भएर म चाहिँ फेब्रुअरीमा कसम खाएको छु कि म 30 डेजमा 30वटा भ्लग हाल्छु भनेर। सो यो भ्लग चाहिँ आजको आजै भर्खर एडिट गरेर हाल्दैछु है। Bye guys, thank you for watching.